करेली काँडा, माछफल लाएर मेरा विदेश जान्ला छोराका सबै ग्रह दशा दुःख पीर लैजाऊ है, लैजाऊ।
बालेन शाहको नेपाल हाँसेको भन्ने गीत सर्वजनिक भएको छ। बालेन शाह फिल्मको लागि एउटा गीत बनाएका थिए र हाल रिलिज भइसकेको छ, जुन अहिले युट्युबको ट्रेन्डिङ नम्बर 2 मा परेको छ। सायद यो भिडियो बनाइसक्दासम्म ट्रेन्डिङ नम्बर 1 सम्म आइपुग्छ। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। बालेन शाहले लेखेको गाएको गीत देशको परिस्थिति, देशमा भइरहेको राजनीति र नेताहरूप्रति प्रहार गरेको हुन्छ। यो गीत पनि त्यस्तै रहेको छ र निकै राम्रो छ। गीतका शब्दहरू मनलाई छुने खालको छ। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु। यो गीतमा विशेष गरी विदेश गएका नेपालीहरूको व्यथालाई प्रस्तुत गरिएको छ। देशप्रतिको माया यो गीतमा झल्किन्छ। देशको बेठिटी र देशलाई यस्तो अवस्थामा पुर्याउने नेताहरूलाई प्रहार गरेको देखिन्छ। बालेन शाह गीत मार्फत मात्रै होइन, बेला बेलामा आफ्नो फेसबुक पोस्टबाट पनि नेताहरूलाई प्रहार गरिरहेका हुन्छन्। देशमा यस्तो खालको गतिविधि हुँदैछ, त्यो सब कसले गर्दा भइरहेको छ, के भइरहेको छ, यो सब कुरालाई अवलोकन गरेर बालेनले आफ्नो गीतलाई प्रस्तुत गरिरहेका हुन्छन्। उनले नेताहरूको कुनै काम देश र जनताहरूको हित विपरीत भएको देख्ने बित्तिकै त्यसको जवाब दिइहाल्छन्। बालेन भन्छन्, बोल्नुभन्दा बढी काममा विश्वास गर्छु र त्यस्तै कुरा उनको गीतहरूको शब्दमा पनि देखिन्छ। यो फिल्ममा अहिलेका युवाहरूको कथा रहेको अनुमान लगाउन सकिन्छ। नेपालदेखि विदेशसम्मको यात्रामा कस्तो हुन्छ, विदेशमा कति दुःख गर्नुपर्छ, यो देशमा कस्ता कस्ता खालका बेटिठीहरू छ, गरिब झन्झन गरिब हुँदै गएका छन्, जोसँग पैसा छ त्यसैको पहुँच हुन्छ। लाखौं नेपाली विदेशमा गएर विदेशी भूमिमा खुन पसिना बगाइरहेका छन्, त्यही खुन पसिनाको रेमिटेन्समा नेताहरू रमाएका छन्। सबैले भन्ने गर्छन् नेपालमा विदेशीको हस्तक्षेप भयो भनेर, तर त्यो होइन। हाम्रो नेताहरू नेपाल देशलाई विदेशका हातमा सुम्पिएका छन् या भनौँ बेचिरहेका छन्। विदेशीले हस्तक्षेप गरेको होइन, हाम्रा नेताहरूले गराएका हुन् भन्दा फरक नपर्ला। अहिले पनि चारैतिर हल्ला छ। प्रतिनिधि सभामा विभिन्न अध्यादेशहरू पारित हुँदैछ, तर त्यो देश र जनताको हितका लागि होइन, त्यही ताउके नेताहरू र झोले नेताहरूका लागि। कसरी के कानुन बनाउँदा आफ्नो बचाउ गर्न सकिन्छ, कुन कानुन बनाउँदा भ्रष्टाचार गरेर उम्किन सकिन्छ, के गर्दा आफू र आफ्नो झोलेहरूलाई फाइदा हुन्छ, त्योभन्दा माथि उठ्न सकेका छैनन् हाम्रा नेताहरू। देशका युवाहरू विदेश जाँदा हाम्रा नेताहरू खुसी हुन्छन् र यो वर्ष यति रेमिटेन्स भित्र्यो भन्दै भाषण गर्छन्। लाज शरणम फिल्ममा सामाजिक र राजनीतिक विषयलाई विशेष गरी उठाएको देखिन्छ। बालेनलाई प्राय सबैले अबको राजनीतिमा एउटा विकल्पका रूपमा हेरिरहेका छन्। उनले बोलेको र गरेका काम जनताहरू अलि रोचक तरिकाले हेरिरहेका छन्। बालेनको योभन्दा पहिलेका गीतहरू पनि देशमा भएको बेठिटीबारे नै छ। उनले लेखेका शब्दहरू हरेक जनताको आवाज जस्तै हुन्छ। जनताले भन्न चाहेका र देशमा भएको बेठिटीबारे गीत मार्फत भनिरहेका हुन्छन्। फिल्मले कतिको सामाजिक कुरालाई प्रस्तुत गरिएको छ त्यो भने भन्न सकिँदैन, तर बालेनको गीत भने समाजको यथार्थबारे बोल्ने गर्छ। फिल्मको टिजरमा नेपाली गाउँ देखाएको छ, तर गाउँमा युवाहरू छैनन्। गाउँका युवाहरू विदेशिएको देखाएको छ, तर गाउँ फर्किँदा मान्छे फर्किनुको सट्टा विदेशबाट लास फर्किन्छ। त्यो लासमा पनि नेताहरू कसरी राजनीति गर्छन्, यो सब कुरालाई टिजरमा प्रस्तुत गरिएको छ। यो फिल्मको टिजर पनि धेरै राम्रो बनेको छ। यो फिल्मको टिजर केही दिन अगाडि नै रिलिज भइसकेको छ र अब ट्रेलर आउन बाँकी छ। गाउँमा दुःख भयो भनेर गाउँ छाडेर विदेश जान्छन्, तर त्यसमा पनि राजनीति हुन्छ। नेपालमा सामान्य जीवनयापन गर्ने वातावरण हराउँदै गइरहेको छ। नेपालका धेरै गाउँहरू खण्डरका रूपमा परिवर्तन हुँदैछन्। गाउँमा बुढाबुढी बाहेक कोही पनि छैन। केही वर्षपछि देशमा युवा जनशक्ति नै हुँदैन। तर यो सब कुराप्रति नेताहरूको कुनै पनि योजना देखिँदैन। उनीहरू आफ्नो सत्ताका लागि लदिरहेका छन्। एक अर्कालाई लान्छन लगाउँदै एक अर्कालाई गाली गर्दै बसिरहेका छन्। एक दिन यस्तो आउँछ, गाउँ गाउँमा भोट माग्न जाँदा भोटिङ गर्ने कोही पनि मान्छे हुँदैन, अनि कहाँ गएर राजनीति गर्छन्। देश यसरी सखाप हुँदै गइरहेको छ जहाँबाट उम्किने बाटो हुँदैन। यस्ता विषयलाई लाज शरणम फिल्ममा कतिको प्रस्तुत गरिएको छ थाहा छैन, तर देशको स्थिति कस्तो हुनेवाला छ त्यो भने छर्लङ्गै देखिन्छ। लाज शरणम निर्माण टिमलाई हाम्रो तर्फबाट अग्रिम शुभकामना।
ठ्याट्टा गर्नुहुन्छ। अर्को छ डोल्पा।
हेलो।
तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो च्यानललाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद। जय नेपाल।